दर्शकबिन, आम सर्वसाधारण नेपाली जनतालाई चाहिँ सहजताका लागि तीन तहको सरकार बनाइयो र साँच्ची नै भनियो कि गाउँ गाउँमा सिंहदरबार जान्छ। तर आज हामी फरक किसिमको रिपोर्टिङ गरिरहेका छौँ। स्थानीय जनताहरूले भनिरहेका छन् गाउँमा सिंह त पुग्यो तर दरबारको थाहा छैन। तर आज हाम्रो टिम सिंहदरबारमै पुगिसकेका छौँ। एउटा सर, देशको यत्रो ठुलो अर्थ मन्त्रालयको फाँटहरूमा यस्तो अवस्था छ भने पुरा देश कसरी चल्छ सर?
त्यो त
केही त जवाफ दिनुहोस् न सर। र एसीमा एकदमै तातो हावा आइरहेको छ, तर यहाँ एसी उपभोग गर्ने मान्छेहरू हामीले देखेनौँ, आदरणीय कर्मचारी साथीहरू हामीले भेटेनौँ। अधिकांश फाँटहरूमा अर्थ मन्त्रालयमा यस्तै हामी अवस्था देख्यौँ। अधिकांश फाँटहरूमा हामीले कर्मचारी नै देखेनौँ, किन? यसको कारण के होला?
अब यस
तपाईँ कुन पदमा हुनुहुन्छ?
म कम्प्युटर
गाउँ गाउँमा सिंहदरबार पुग्छ भनेर ठुलै भाषणबाजी गर्छन् हाम्रा देशका नेताहरू, तर साँच्ची नै तीन तहको सरकार छ र यो तीन तहको सरकारले ठुलै भाषणबाजी पनि गरिरहेका हुन्छन्। जनताले भनिरहेका छन् सिंह त पुग्यो दरबार पुगेन गाउँसम्म, तीन तहको सरकार छ। तर आज हामी साँच्ची नै काठमाडौँको सिंहदरबारभित्र छौँ र यहाँका अधिकांश मन्त्रालयहरूमा हामी खोजिरहेका छौँ कर्मचारीलाई।
हजुर।
यो कुन शाखा हो?
शिष्टाचार शाखा।
तपाईँ यहीँ काम गर्नुहुन्छ?
हजुर।
कहाँ हुनुहुन्छ शिष्टाचार शाखाका आदरणीय सरहरू? कहाँ कहाँ हुनुहुन्छ उहाँहरू? कहाँ कहाँ हुनुहुन्छ?
अन्त म उहाँ सर उहाँ नै हो, टोइलेटबाट आउनु
एकछिन यहाँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, तपाईँ यहाँ हुनुहोस्। हामी यो फाँटमा आएका छौँ उहाँलाई भेट्न। हामी उहाँ भएको ठाउँमा जाँदैनौँ, उहाँ कुन ठाउँमा हुनुहुन्छ हामी त्यहीँमा बस्छौँ।
सर।
यो हो शिष्टाचार शाखा। सर, उपसचिवजीको कोठा खाली छ भने यहाँ हिटर चाहिँ अन छ, हिटर चलिरहेको छ र यो ठाउँ चाहिँ खाली छ। अलिकति यो क्यामेरामा यो देखाइदिनुहोस्। यो हामी परराष्ट्र मन्त्रालयको शाखामा उपसचिवज्यू हुनुहुन्न, तर यहाँनिर चाहिँ हिटर चलिरहेको छ, बत्ती बलिरहेको छ। कर्मचारीहरू फाँटमा किन छैन यहाँ?
कुन फाटमा छैन? हामी सबै छौँ।
कुनै पनि फाँटमा छैन।
कता देख्नु भएन?
सेकेन्ड तपाईँभन्दा तल्लोको फ्लोरमा हेरेँ, यहाँको फ्लोरहरूमा पनि हिटरहरू अन छ तर कर्मचारी छैन, एसी अन छ कर्मचारी छैन। तपाईँ हेर्नुहुन्छ? हिँड्नुहोस् हामीसँग, हामी देखाउँछौँ।
म त यहाँ काम गरिरहेको छु।
को दृश्यमा देखिरहेका छौँ एउटै भवनमा दुईटा मन्त्रालय छ। एकातिर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो भने अर्कोतिर खानेपानी मन्त्रालय छ। र आज हामी दुईटै मन्त्रालयमा गएका छौँ। यो दुईटा मात्रै होइन, परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय पनि गएका थियौँ र त्यहाँनिर हामीले खोज्ने प्रयास गरेका थियौँ कर्मचारीहरूलाई। फाँटहरूमा कर्मचारी भेट्दैन म्याम, किन होला यस्तो?
आज भेटिएन सर?
भेटेको छैन।
खोइ सर, म त थाहा भएन, म त्यहीँ छु अघि।
तपाईँहरूलाई कार्ड झुन्ड्याउन दिएको छ कि छैन मन्त्रालयले?
छ।
कार्ड कहाँ घरमा?
होइन।
खल्तीमा? हामीलाई हेराउनु पऱ्यो भने खल्तीबाट निकालेर देखाउनुहुन्छ। यहाँ बस्नु भएको छ सबैजना, किन बस्नु भएको छ एक ठाउँमा गफ लगाएर बस्नु भएको छ? के भन्नु छ तपाईँहरूलाई?
होइन, यहाँ
के भन्नु छ?
छैन।
तपाईँहरू एक ठाउँमा यसरी गफ कुरा गर्दै बस्नु भएको छ, के भन्नु छ म्याम?
होइन, केही होइन, मेरो यही हो।
यो फाँटहरूमा कर्मचारी छैन, तपाईँहरू यसरी गफ लगाएर बस्नु भएको छ। कहाँ हुनुहुन्छ? यो कुर्सीको मान्छे कहाँ छ? यो कुर्सीको मान्छे कहाँ छ? तपाईँको कोठाको मान्छे कहाँ छ?
अहिले सबै उसमै हुनुहुन्छ होला, मलाई थाहा छैन।
सबै कहाँ छ? निस्किनु भयो हाम्रो क्यामेरा हेरेर। के नाम तपाईँको?
होइन, मेरो बिनिता हो।
कुन पदमा हुनुहुन्छ?
होइन।
बोल्न मिल्दैन है, ठिक छ। सङ्घीय मामला तथा स्थानीय प्रशासन मन्त्रालय हो यो र आज हामी यहाँको पनि अवस्था हेर्नेछौँ। अधिकांश फाँटहरूमा कर्मचारी नै भेट्दैन, अनेकौँ बहानाहरू पाएका छौँ हामी।
होइन, यस्तो हुन्छ नि त, हाम्रो फाइलहरू सदर गर्न हाकिमकोमा लानुपर्छ, हाकिम साहबकोमा जानुभएको छ।
क्यामेरा हेरेर हतार हतार भागेको जस्तो भेट्यो सर कर्मचारीहरू, किन सर? यो विडम्बना होइन सर?
त्यसो त हुनु हुँदैन, त्यसो हुनु हुँदैन।
जनताले कर तिरेर तपाईँहरूलाई पालेको होइन सर? अनि यसरी सर जनताले दुःख भोग्दैन?
त्यो चाहिँ हो, कुर्सीमा बसेर मात्रै काम हुने होइन, कुर्सीमा बसेर मात्रै काम हुने होइन।
तपाईँहरू कुन अफिसको कर्मचारी हुनुहुन्छ?
किन?
भन्न मिल्दैन।
म उता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला।
तपाईँ चाहिँ कहाँको कर्मचारी हुनुहुन्छ?
म नि बाहिर पारीको हो, पारी बिएलजिएसपी।
कहाँ कुन मन्त्रालय अन्तर्गत काम गर्नुहुन्छ?
बोलिनहोस्,
भन्नु न।
उहाँहरू भन्नु कि हामीलाई भन्नु।
फाँटहरूमा कर्मचारी नै छैन कसको अब यो अवस्थामा हेरिसक्यो सर।
तपाईँ हेर्नुभयो यहाँ? ल ठिक छ, सूचना दिनुभएकोमा धन्यवाद। यसलाई कन्ट्रोल होइन, यसलाई कन्ट्रोल गर्नुपर्छ, ठिक छ, तपाईँको सुझाव ठिक छ।
सर कारवाही हुन्छ सर? फाँट फाँटमा गएका छौँ, फाँटमा कर्मचारी
त्यो राम्रो भएन, त्यसलाई हामीले व्यवस्थित गर्छौँ है।
व्यवस्थित गर्नुहुन्छ, कारवाही चाहिँ गर्नुहुन्न सर?
होइन, अहिले कारवाही त किन गरौँ र, होइन, व्यवस्थित गर्नुपर्छ जे होस्। तपाईँले होइन, हो, होइन, ठिक छ, कारवाही गर्नुपर्छ, ठिक छ।
गैर जिम्मेवार कर्मचारीहरूलाई त कारवाही गर्न मिल्यो नि सर।